तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई एकदमै नयाँ र एकदमै सकारात्मक सोच र जागरसहित यो बिहानी प्रहरमा सधैँ चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज पनि हामी आइसकेका छौँ देश विदेशका थुप्रै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा। मेरो नाम हो मातृका सुवेदी
र म हो प्रिया सिग्देल। हरेक दिनलाई विशेष बनाउनलाई, हरेक बिहानीलाई विशेष बनाउनको लागि हामी हजुरहरूसँग बिहानी 8 देखि 9 बजेसम्म, आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ। र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा सधैँ चाहिँ हामीलाई हेरेर सुनेर उत्साहप्रद तरिकाले साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आजको मितिको अपडेटतिर लागौँ। 2082 साल, अझै पनि म 81 भन्न खोजिरहेको छु।
हो,
2082 साल वैशाख 9 गते हो आज, मङ्गलबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति अप्रिल 22 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ वैशाख कृष्ण नवमी तिथि हो आज। Priya, good morning, के छ तिम्रो हालखबर?
Good morning Matrika. मेरो हालखबर एकदमै ठिकठाक छ मातृका। गर्मी गर्मी बढिरहेको छ, मौसम अलिक चेन्जिङ चेन्जिङ प्याटर्नमा छ, तर त्यही हिसाबले कार्यहरू भइरहेको हुन्छ।
हो, एकदमै बिहान बेलुका हामी बाइकमा हिँड्दाखेरि होइन, बाहिर हिँड्दाखेरि चाहिँ चिसचिसो भयो जस्तो छ अझै पनि, तर एकछिन घाम लागिहाल्यो भने होइन चाहिँ एकदमै तातो हुने अवस्था छ।
औ औ औ गर्मी छ।
दिउँसो 12-1 बजीतिर जाममा 1 मिनट मात्रै परियो भने पनि गर्मी कति बढेछ भन्ने कुरा थाहा हुन्छ।
एक्ज्याक्टली मातृका, मौसमहरू त्यस्तो छ, तर मौसम जे जस्तो भए पनि हामी हाम्रो कामहरूमा नै बिजी भइरहेको हुन्छौँ, त्यसलाई प्रोडक्टिभ बनाउनु परिरहेको हुन्छ।
एकदमै एकदमै हो।
कतिको प्रोडक्टिभ भइरहेको छ? अब अहिलेको समर्स बिस्तारै सुरु पनि भइसकेको छ।
अब धेरै कुराहरूको प्रतिकूलता छ होइन, अब यो भनौँ न धेरै कुराहरूको क्राइसिस छ नि अहिले मार्केटमा होइन, यसको असर त सबै क्षेत्रमा छ।
हो हो, एकदमै। हो
त्यो असरकै बिच, अभावकै बिच, अप्ठ्यारोकै बिच पनि हामीले प्रोडक्टिभ बनाउने प्रयास त गर्नु पऱ्यो नि आफ्नो ठाउँबाट होइन।
हो, एक्ज्याक्टली
अब सबै पक्षमा केही न केही निराशा जस्तो देखिन्छ क्या, हरेक पेसा हरेक क्षेत्रमा। जस्तो सडकमा भइरहेको आन्दोलनको कुराकानी गरौँ, व्यवसायमा लागिरहेको घाटाको कुराकानी गरौँ, तर यही बिच पनि गर्नेहरूले गरिरहेका छन् होइन, सफलता हासिल गर्नेले गरिरहेका छन्।
एक्ज्याक्टली मातृका,
त्यो भएर म चाहिँ ऊर्जावान हुने कोसिस गर्छु हरेक दिन, हरेक दिनलाई नयाँ अवसर पनि मानेर गर्नुपर्छ क्या।
I think त्यो एटिट्युड नै हो। यस,
कहिलेकाहीँ कुनै एउटा किताब पढ्नु मात्रै पनि उपलब्धि हुनसक्छ क्या, पैसै मात्रै कमाउनु उपलब्धि हो र होइन नि होइन।
हो।
त्यो भएर हामीले जुनसुकै काम गर्दा जे पनि कुराहरू सोच्दाखेरि चाहिँ यदि प्रोडक्टिभ वेबाट राम्रो सोचेर गरियो भनेदेखि सायद त्यसको फल कुनै न कुनै दिन मिल्छ।
वेल, लाइफ भनेको नि यो सबै चिज माथि तल भइरहेको छ लाइफमा, हुन्छ नि, उतार चढाव कसको हुँदैन, सबै भइराख्दाखेरि त्यसमा पनि हामीले चाहिँ कसरी चाहिँ we make today present beautiful present छ नि त हामीसँग, त्यसलाई कसरी हामीले चाहिँ अलिकति राम्ररी आफ्नो लागि आफूप्रतिको अकाउन्टेबिलिटी कसरी बनाउँछौँ भन्ने कुरा हो।
हो, हो, एकदमै एकदम हो,
प्रेसर धेरै लिन्छौँ, स्ट्रेस धेरै लिन्छौँ, तर एकचोटि भए पनि स्ट्रेस नलिकन, प्रेसर नलिकन संसार चल्छ के।
एकदमै
तपाईँ हामीले कुनै चिजमा इन्भल्भ नभइकन, कुनै चिजको स्ट्रेस नलिकन पनि चल्न सक्छ भन्ने कुरा चाहिँ त्यति मात्रै पनि बिलिभ गऱ्यो भने मात्रै हाम्रो लाइफ चाहिँ अलिक पिसफुल हुन्छ।
हो नि,
त्यही भएर पनि मैले पिस कलर लगाएर आएको छु, blue, to promote peace no matter whatever is happening around.
एकदमै हो
जति फेरि स्ट्रेसफुल इन्भाइरोमेन्ट, देशको अवस्था त्यस्तै छ होइन, वरिपरि हामीले महँगी हरेक दिन, मलाई त मातृका तरकारी किन्न जाँदा पनि यस्तो गाह्रो भइसकेको छ महँगी देखेर, महँगी पनि बढिरहेको छ, हरेक चिज बढिराख्दाखेरि के चाहिँ नबढाउने भन्दा आफ्नो प्रेसर नबढाउने।
हो
त्यसको लागि चाहिँ जसरी भए पनि आफ्नो फिजिकल र मेन्टल वेलबिङलाई प्राथमिकता दिनको लागि एक्सर्साइज गर्ने, राम्रो ब्यालेन्स डायट खाने र केही नभने मेडिटेट, योग मात्रै गर्न सक्यौँ भने पनि हामीले जतिसुकै टेन्सन छ माथि मातृका अलिकति भने रिल्याक्स हुन्छौँ।
हो हो,
प्रोडक्टिभिटी भनेको हामीले बिहानीको समयमा स्ट्रेस नलिकन कसरी चाहिँ राम्ररी चाहिँ कामहरू गतिविधि गर्छौँ, त्यसले पनि हाम्रो दिन चाहिँ निर्धारित हुन्छ के।
हो, एकदमै हो। तिमी यो अहिले तिमीले भनिरहेको कुराहरू गर्नको लागि के के अभ्यास गर्छौ हरेक दिन?
म चाहिँ मातृका, म चाहिँ एभ्री डे नै म बिहान पहिला उठ्छु, पानी खान्छु, म योग गर्छु।
अह
म धेरै बेर गर्न भ्याउँदैन किनकि I have to come for the show.
अह
30 minutes दिन्छु आफूलाई, 10 मिनट्स के अरे आँखा बन्द गरेर हुन्छ नि ओम मात्रै जप गर्छु होइन, त्यसले पनि कति ठुलो एनर्जी हामीलाई आउँछ।
ए हो, सही कुरा हो।
र फोन चाहिँ स्क्रोल गर्दिनँ, बिहान उठ्न साथ म फोन स्क्रोल गर्दिनँ, टिकटक, इन्स्टाग्राम, त्यो हाम्रो नराम्रो बाहिर हो, त्यो गर्न साथ त्यसले हाम्रो बिहानको एनर्जीलाई नेगेटिभ बनाउँछ क्या।
त्यो बानी चाहिँ मेरो हटाउनु पर्ने छ यार। हो
किनकि हामी बिहान उठ्न साथै हामी फर्स्ट थिङ नै पहिला फोन हेर्छौँ, त्यो स्क्रोल गरेर केही नभइकन आधादेखि एक घन्टा हामी त्यही अल्झिरहेको हुन्छौँ कि। सो that त्यसले चाहिँ हाम्रो पुरा एनर्जी, दिनभरिको एनर्जीलाई चाहिँ अलिकति कमजोर बनाउँछ कि।
हो,
सो बिहानको 15-20 मिनट्स नै एकदमै प्रोडक्टिभ तरिकाले सुरु गऱ्यौँ भने दिनभरि नै त्यस्तो हुन्छ। त्यो फोन हेरेर चाहिँ गर्नु भएन, आँखा खोलिसकेपछि चाहिँ त्यो सूर्यको किरण चाहिँ सकेसम्म आफ्नो फेसमा लिने प्रयास मात्रै गऱ्यो भने मात्रैका दिन बन्छ क्या।
एकदम एकदमै यो हामी सबैको लागि एउटा लेसन पनि हुनसक्छ र कम्तीमा यो मौसम परिवर्तन भइरहेको छ, यो मौसमको प्रतिकूलताबाट जोगिनु हामीले छ र पानी प्रशस्त पिउनुपर्छ होइन, किनकि यो गर्मी भएर मात्रै पानी पिउने होइन, किनकि हामीलाई जहिले पनि हामी हाइड्रेट हुनु पर्यो होइन।
पक्कै पनि त्यो त।
एकदमै त्यो पानी शरीरमा पुग्नु, पर्याप्त पुग्नु भनेको पनि धेरैवटा रोगहरूबाट बच्नु हो।
एक्ज्याक्टली।
त्यस कारणले आज हामीले यो छलफलबाट चाहिँ सायद हाम्रो स्वास्थ्य, हाम्रो तन्दुरुस्ती, हाम्रो मस्तिष्कको ऊर्जाको बारेमा अलिकति कुराकानी गऱ्यौँ।
एक्ज्याक्टली।
अब सधैँभरि ऊर्जावान भएर सधैँभरि मैदानमा चाहिँ एकदमै उत्कृष्ट खेल पस्किराख्ने खेलाडी र खेलको चर्चा गरौँ।
हो।
अहिले यतिखेर खेल भन्ने बित्तिकै छिमेकी मुलुक भारत पुगेन भने अधुरो हुन्छ होइन।
हो, पक्कै नै।
भारतमा जारी आइपिएलको चर्चाबाट नै आजको दिनको यो सोको सुरुवात गरौँ। हिजो एउटा खेल भएको थियो प्रिया, हिजो कलकत्ताको होम ग्राउन्डमा गेम भएको थियो, तर कलकत्ताले पराजय बेहोर्यो आफ्नो होम ग्राउन्डमा।
यस।
गुजरात टाइटन्स जो शीर्ष स्थानमा छ, एकदमै उत्कृष्ट लयमा छ, कलकत्ता भने अलिकति सङ्घर्ष गरिरहेको छ, बीचबीचतिर छ।
एक्ज्याक्टली।
र हिजो भएको केकेआर र गुजरात टाइटन्स बीचको प्रतिस्पर्धात्मक खेलमा चाहिँ कलकत्ता नाइट राइडर्सलाई उसकै घरेलु मैदानमा गुजरात टाइटन्सले 39 रनले पराजित गर्यो हिजोको खेलमा।
हो मातृका, एकदमै राम्रो गेम रहेको थियो हिजो गुजरात टाइटन्सको लागि। I think Gujarat टाइटन्सको पार्टनरसिपको कुरा गर्ने हो भने मातृका, शुभमन गिल र हामीले साई सुदर्शनको पार्टनरसिपको कुरा गर्ने हो भने निकै उत्कृष्ट स्टार्ट नै रहेको थियो, जसले गर्दाखेरि पनि गुजरात टाइटन्सको लागि चाहिँ यो जितको सुरुवात पनि सहज हुन सक्यो, किनकि यो दुईटा व्यक्तिको साझेदारी यति राम्रो देखेको थियो मातृका फिल्डमा, त्यसले गर्दा नै होला।
हो, एकदमै हो,
र शुभमन गिलको लिडरसिप जसरी देखिरहेको छ गुजरात टाइटन्सको लागि पनि मातृका, यो पनि निकै नै यसपालिको आइपिएलको एकदम चर्चाको विषय पनि भएको छ शुभमन गिल।
एकदमै उत्कृष्ट लयमा छन् शुभमन गिल होइन। उनले एकदमै त्यो कप्तानी पारी खेलेको भनिन्छ नि, कप्तानी इनिङ नै खेलिरहेका छन्।
एक्ज्याक्टली।
झन्डै झन्डै शतक बनाउने प्रयास गरेका थिए हिजो होइन।
हो।
र उनी र साई सुदर्शनले चाहिँ अर्धशतकीय इनिङ खेले। शुभमन गिलले त 90 रन जोड्न सफल भएका थिए भनेदेखि साई सुदर्शनले 52 रन जोडेका थिए भने जोस बटलरले 41 रन, झन्डै झन्डै अर्धशतकको नजिक जोस बटलर पनि पुगेका थिए।
हो, 90। हो।
र हिजोको खेलमा चाहिँ गुजरातले पहिले ब्याटिङ गरेको थियो र कलकत्ता सामु 179 रनको लगभग राम्रो लक्ष्य, झन्डै झन्डै होइन 200को टार्गेट दिएको थियो, 179 रनको लक्ष्य दिएको थियो कलकत्ता नाइट राइडर्सलाई। र जवाफी ब्याटिङमा उत्रिएको केकेआरले चाहिँ 159 रन मात्रै बनाउन सक्यो भन्नाले अलिकति कमजोर नै देखियो कलकत्ता हिजो।
हो।
र कलकत्ताका कप्तान अजिङ्क्य रहानेले अर्धशतक चाहिँ बनाए, ठ्याक्क 50 बनाएका थिए।
हो,
र हिजोको खेल असाध्यै चर्चित, असाध्यै प्रतिस्पर्धात्मक, असाध्यै रोचक पनि रह्यो। र आइपिएल यसै पनि रोचक बनिरहेको छ। यसपालि नेपालीहरूको लागि थप रोचक पनि बनेको छ, किनकि हामीले हाम्रै च्यानलमा आइपिएल हेर्ने मौका पनि पाएका छौँ होइन।
पक्कै पनि मातृका।
कान्तिपुर म्याक्सले रेगुलर आइपिएलको खेलको लाइभ मात्र होइन, प्री म्याच एनालाइसिस लगायतका थुप्रै खालका त्यो इन्ट्रेस्टिङ हेर्न लायक सोहरू पनि देखाइरहेको छ।
एक्ज्याक्टली।
त्यो भएर पनि हामीलाई यसपालिको आइपिएलको यो सिजन थप विशेष बनिरहेको छ।
पक्कै पनि मेरो लागि when it comes to cricket मलाई एकदमै बुझ्न मन लाग्छ, किन this is still a sports जुन म बुझ्न खोजिरहेको छु, what is happening, how के what is combination, कसरी टिम्स हुन्छ नि, कसरी चाहिँ it's not just about what we see, त्यसको अगाडिको एनालाइसिस के हुन्छ, कस्तो हुन्छ भनेर चाहिँ मैले कान्तिपुरमा हेर्न थालिसकेपछि I love what Sabina is doing.
हो हो
अनि यस्तो इन्ट्रेस्टिङ भइरहेको छ आइपिएल मेरो लागि पनि भनेर भन्दाखेरि एउटा नबुझ्ने मान्छेले आइपिएल नबुझाए, क्रिकेट नबुझ्ने मान्छेले पनि क्रिकेट कति सहज तरिकाले बुझ्न सकिन्छ भन्ने कुरा जुन एनालाइसिसहरू भइरहेको छ, यसले चाहिँ नेपालमा पनि हामीले चाहिँ इन्टरनेसनल ब्रोडकास्टिङ्सहरू गर्दाखेरि मात्रका ह्युज पोटेन्सियल पनि हामीले बोकेको रहेछौँ, किनकि यो म्याच एनालाइसिसमादेखि लिएर जस्तो खाले चर्चाहरू भइरहेको छ त्यो क्वाइट इन्ट्रेस्टिङ पनि रहेको छ।
हो
त्यही भएर पनि मलाई एकदम इन्ट्रेस्टिङ लागेको छ र हजुरहरूले पनि केही गर्नु पर्दैन, कान्तिपुर म्याक्स हेरेर म्याक्स हेर्नुभयो भने तपाईँले सबै आइपिएलको अपडेट्स लगायत त्यसमा भइरहेको सबै एनालाइसिसहरू पनि पाउन सक्नुहुन्छ र अपडेटेड पनि हुन सक्नुहुन्छ।
एकदमै
र मातृका जब पनि इन्टरनेसनल गेम्स, इन्टरनेसनल प्लेयर्सहरूको हामी कुरा गर्छौँ, एउटा छुट्टै ऊर्जा र कतै न कतै अटेन्सन पनि किन आउँछ भनेर भन्दाखेरि त्यसमा कुनै पनि तरिकाले नेपालको नाम जोडिरहेको छ भने त्यसलाई नेपालमा ल्याउने हाइलाइटको कुरा गर्छौँ।
हो
र अब नेपालमा ल्याउने हाइलाइटको कुरा गर्दा अर्को खेलाडी र अर्को खेलको चर्चा गरौँ, फुटबलको चर्चा गरौँ मातृका, र एनएसएलको चर्चा गरौँ, जहाँ चाहिँ एकदमै पपुलर खेलाडी अब नेपाल आउँदैछन्।
एकदमै। पहिला आउने फिक्स भयो, बिचमा फेरि नआउने अथवा पोस्टपोन भयो भन्ने कुराहरू आयो, धेरैलाई निराशा पनि बनायो।
Oh.
हामीले हिजो पनि कुरा गरेका थियौँ रोबर्टो कार्लोस अब चाहिँ आउने भए, फिक्स भयो भनेर। आजै रोबर्टो कार्लोस, ब्राजिलका विश्वचर्चित फुटबल खेलाडी, पूर्व फुटबल खेलाडी रोबर्टो कार्लोस आज नेपाल आइपुग्ने कार्यक्रम तय भएको छ। र यसअघि चाहिँ उनी गत शुक्रबार नै नेपाल आउने भन्ने त्यो तालिका पनि तय भएको थियो, तर विभिन्न कारणले, विशेष त उनको health इस्युको कारणले डाक्टरले चाहिँ केही दिन आराम गर्नुपर्ने भन्ने पछाडि रोबर्टो कार्लोसको यात्रा रोकिएको थियो।
Oh. Because of a health reasons, yes.
अन्तत आज यो मङ्गलबार हामी खेलप्रेमीहरूको लागि मङ्गल हुनेवाला छ।
हामी धेरैले रुचाएको, हामी असाध्यै सानसानो बच्चा हुँदाखेरि चाहिँ वर्ल्ड कप हेर्दाखेरि चाहिँ मैदानमा देखेको खेलाडी होइन, उत्कृष्ट खेलाडी एउटा रोबर्टो कार्लोस चाहिँ आज नेपाल आइपुग्ने तय भएको छ र दशरथ रङ्गशालामा चलिरहेको नेपाल सुपर लिगमा चाहिँ फुटबलमा चाहिँ अतिथिको रूपमा चाहिँ उनी आउने तय भएको र उनले चाहिँ भोलि हुने दोस्रो क्वालिफायर खेल चाहिँ रङ्गशालामा गएर हेर्ने पनि एनएसएलले जानकारी दिइसकेको छ।
हो हो हो,
दोस्रो क्वालिफायरमा भोलि फाइनल प्रवेशको लागि भनेर पोखरा थन्डर्स र धनगढी एफसी खेल्दैछन्। रोबर्टो कार्लोसको यो आगमनले चाहिँ नेपाल सुपर लिगको गरिमा मात्रै होइन, नेपालको भनौँ न परिचयलाई पनि विश्वसामु स्थापित गर्न पनि भूमिका खेल्न सक्छ।
पक्कै पनि माथिका स्पोर्ट्स टुरिज्मको हामी कुरा गर्छौँ र we need brand ambassadors, we need ambassadors that comes to Nepal र उनीहरूको नेपाल आगमन आउनु, नेपालको फुटबलसँग बसेर हेर्नु मात्रै भनेको नि फुटबलप्रतिको सिरियसनेस, क्रेजी हाम्रो लभ, माया सँगसँगै इन्टरनेसनल खेलाडी आइसकेपछि फेरि पनि यसले चर्चाको विषयहरू पनि धेरै हुन्छ।
हो, एकदमै हो, एकदमै
जब पनि इन्टरनेसनल खेलाडी नेपालमा आउँछ, वर्ल्ड मिडियाको अटेन्सन पनि नेपालमा हुन्छ र नेपालमा भइरहेको गेम भन्दा पनि गेम जुन ठाउँमा भइरहेको छ त्यसको पनि चर्चा सँगसँगै हुन्छ।
एकदमै
हामीले जहिले पनि चर्चा गर्ने मातृका निकै दुःखसँग पनि नेपालमा जति जोस छ, एउटा उत्साह छ, खेलाडीहरूको मेहनत देख्छौँ, त्यतिकै हामी स्टेडियमको पनि त्यतिकै चर्चा गर्छौँ र जुनै पनि इन्टरनेसनल खेलाडी नेपाल आइराख्दाखेरि सबैजनाले चर्चा गर्ने नेपालको स्टेडियमकै बारेमा, यो कसरी विस्तार गर्न सकिन्छ, यो अझै कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा आइराख्दाखेरि हेरौँ रोबर्ट कार्लोसको चाहिँ कस्तो खाले एनालाइसिस नेपालको लागि आउँछ।
हो, हो,
नेपालको स्टेडियममा, नेपालको मलाई थाहा छ हाम्रो हस्पिटालिटी, हाम्रो मायाले त पक्कै पनि उहाँ एकदमै नै खुसी भएरै जानुहुन्छ, शङ्कै छैन।
त्यसमा त शङ्कै छैन।
तर हाम्रो इन्फ्रास्ट्रक्चर्सको वाला जुन एक्सपेक्टेसनसँग आउँछन् इन्टरनेसनल खेलाडीहरू, त्यो बनाउन सक्ने र त्यसलाई प्राथमिकता दिन सक्ने पनि हामीले अवसरहरू बनाउनु पर्छ भन्ने कुरा चाहिँ घरिघरि हाइलाइट हुन्छ इन्टरनेसनल खेलाडीहरू नेपाल आउँदाखेरि। अब let's see कस्तो हुन्छ, तर पक्कै पनि हामी सबैजनाको एउटा एकदमै इम्पोर्टेन्ट नाम रोबर्टो कार्लोस नेपाल आउँदै हुनुहुन्छ, आज नै आउँदै हुन्छ र उहाँले नेपाल आइसकेपछि एयरपोर्टदेखि नै के के हुन्छ भने म त त्यो एक्टिभिटिज हेर्न पनि एकदमै इन्ट्रेस्टेड छु मातृका। त्यो अपडेट्सहरू पनि हामी हजुरहरूलाई भोलि लिएर आउँछौँ।
एकदमै। र तिमीले असाध्यै गम्भीर कुरा पनि गर्यौ, जस्तो केही समय अगाडि मात्रै चाहिँ केपी ओली कपमा इटालीका सर्वकालीन महान खेलाडी मध्येका एक होइन जियानलुइगी बुफन, विश्वचर्चित गोलकिपर चाहिँ आएका थिए र उनले त्यो मैदानको अवस्था सबै हेर्दाखेरि चाहिँ पूर्वाधारमा नेपाल अझै कमजोर छ, पूर्वाधारमा राम्रो गर्न सक्यो भनेदेखि नेपाली खेलाडीहरूले विश्वकप खेल्न कुनै पनि कुराले रोक्दैन, मात्र वातावरण र व्यवस्थापकीय पाटोमा ध्यान दिनु पर्यो भनेर भनेको कुरा चर्चामा पनि भयो होइन।
ओ ओ ओके भयो।
त्यो कुराले एउटा नेपालको नियामक निकायलाई एउटा आँखा खोल्ने भनौँ, एउटा मार्गदर्शकको रूपमा पनि काम गर्यो। सँगसँगै केही समय अगाडि नेपाल प्रिमियर लिगमा ब्रायन लारा नेपाल आए होइन।
यस,
यस्ता चर्चित हस्तीहरू नेपाल आउनु, खेलको मजा लिनु, खेलमा उपस्थिति जनाउनु, आफ्नो चाहिँ अनुभवहरू साट्नु भनेको चाहिँ यो नेपालको खेल क्षेत्रको प्रवर्धन र विकासमा टेवा पुग्नु सँगसँगै तिमीले अघि भन्यौ नि स्पोर्ट टुरिज्मको कुरा, नेपालको समग्र टुरिज्मकै कुरा पनि होइन, नेपालको परिचय विश्व सामु स्थापित गर्ने कुरा लगायतका थुप्रै आयामहरूमा चाहिँ यो खालको गतिविधिले असाध्यै बलियो भूमिका खेल्छ।
हो
र आज नै यदि रोबर्टो कार्लोसलाई भोलि मैदानमा होइन आजै भेट्ने यसै तपाईँको प्लान छ भने चाहिँ आजै चाहिँ एलओडीमा चाहिँ रोबर्टो कार्लोस उपस्थित हुने विशेष कार्यक्रम पनि छ भन्ने कुराहरू जानकारीमा आएको छ।
हो हो,
यदि क्यान्सल भएन भने अब भन्न सकिँदैन, तर अहिलेसम्मको तालिका अनुसार चाहिँ आज नै साँझ एलओडीमा रोबर्टो कार्लोस जानेछन्।
एक्ज्याक्टली,
र उनको अलिकति खेल करियरको कुरा गर्न मन लाग्यो मलाई होइन।
यस,
उनी असाध्यै उत्कृष्ट खेलाडी हुन् होइन, ब्राजिलका एकदमै बलियो खम्बा हुन्, तर उनले गोल भने धेरै गरेका छैनन्।
हो।
125वटा खेल खेले राष्ट्रिय टोलीबाट र उनले जम्मा 10 गोल मात्रै गरे। तर त्यो गोलहरूमध्ये एउटा गोलको चर्चा चाहिँ फुटबल वृत्तमा सधैँ जस्तो हुन्छ क्या। त्यसको लागि 1997मा हामी जानुपर्छ। 1997मा चाहिँ यो फ्रान्सले वर्ल्ड कप आयोजना गर्ने तयारी चलिरहेको थियो होइन, र त्यतिखेर चाहिँ फ्रान्स र ब्राजिल बीच एउटा मैत्रीपूर्ण खेल भएको थियो। त्यो खेलमा रोबर्टो कार्लोसले चाहिँ बायाँतर्फ हानेको बल जादुमय तरिकाले दायाँतर्फ गएर चाहिँ गोल भएको थियो। त्यो गोललाई अहिलेसम्मकै सबैभन्दा चमत्कारिक, सबैभन्दा रहस्यमय गोलको रूपमा हेरिन्छ। त्यो कारणले पनि रोबर्टो कार्लोस चर्चामा छन्।
One of the most trickiest shots पनि भनेर हेर्छ मातृका यो एक्ज्याक्टली यो कसले होइन, हामीले चाहिँ हेर्छौँ कि toughest goal to crack for the goalkeepers भन्ने कुरा गर्दाखेरि उहाँको जहिले पनि यो भिडियो चाहिँ जहिले पनि आजको टाइमसम्म पनि भाइरल हुन्छ नि।
एकदमै त्यो कसैले कल्पनै गरेको थिएन क्या। हो, एकदमै हो,
मलाई पनि एकदम म्याजिक हो यो, के प्रकारको जादु एक्ज्याक्टली।
एकदमै। त्यो बल हामीले अनुमानै गर्दैनौँ क्या, दायाँतिर गइरहेको बल कसरी बायाँ आयो होइन।
एक्ज्याक्टली। र यो यस्तो खेलाडीहरूले दिएको योगदान भन्छौँ नि माथिका कन्ट्रिब्युसन, आफ्नो करियरमा गरेको अचिभमेन्ट्स र त्यो करियरबाट गरेको अचिभमेन्ट्स चाहिँ स्पोर्ट्समा कस्तो खाले एउटा उहाँहरू कस्तो खाले चाहिँ एउटा इतिहास रच्न सफल हुनुभएको व्यक्तिहरूको नाम हामी चर्चा गर्दा र ती व्यक्ति नेपालमा आउँदाखेरि त्यसको उत्साह यति धेरै छ मातृका।
हो, एकदमै हो,
पक्कै पनि रोबर्टो कार्लोसलाई नेपालमा बोलाइराख्दाखेरि उहाँसँगको जर्नी 1992मा सिनियर डेब्युट गरेर सुरु गरेको रोबर्टो कार्लोसको जर्नीलाई हामीले फेरि रिकल गर्छौँ।
हो, एकदमै
उहाँले गरेको contribution as a Brazilian footballer भएर वर्ल्ड कसरी उहाँले 2002 को वर्ल्ड कपको हामीले कुरा गरिरहेको छौँ होइन।
हो,
सबैजना सबै चिजलाई अब हामीले फेरि पनि एउटा रिफ्रेस गर्छौँ, रिकल गर्छौँ र मेमोरिजलाई रिलिभ गर्छौँ र सँगसँगै हाम्रो पनि मेमोरिज टुवर्ड्स फुटबललाई लिएर रिलिभ गर्ने, फेरि यो रिलिभ गर्ने मौका हामीले पाएको छौँ रोबर्टो कार्लोसको नाम सँगसँगै।
एकदमै हो,
उहाँलाई आज एकदमै भव्यसँग हामीले पक्कै स्वागत गर्छौँ, नेपालको मायाले हामीले उहाँलाई स्वागत गर्छौँ भन्दै मात्रिका अब नेपालमा, नेपालका सडकमा, काठमाडौँको सडकहरूको चर्चा गर्नुपर्नेछ, जुन अहिले केही दिनदेखि केही समयदेखि नै हेर्ने हो भने चाहिँ केही बाटोहरू निकै अत्याधिक जाम परिरहेको, काठमाडौँको अहिलेको ट्राफिक निकै अस्तव्यस्त छ र अस्तव्यस्त हुनुको कारण एउटै छ, शैक्षिक ऐन।
एकदमै। यो विद्यालय शिक्षा ऐन चाहिँ छिटोभन्दा छिटो जारी गर्नु पर्यो भन्ने माग बोकेर देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू हजारौँको सङ्ख्यामा चाहिँ काठमाडौँका सडकमा उत्रिएका छन्।
हो
त्यो भने आजदेखि होइन, चैत 20 गतेदेखि, अघिल्लो वर्षको चैत 20 गतेदेखि झन्डै झन्डै एक महिना हुन लागिसक्यो, 20 दिन बित्न लागिसक्यो होइन।
हो हो,
तर शिक्षकहरूले उठाएको माग चाहिँ सम्बोधन गर्नेतर्फ सरकार अलिकति तदारुक नभएको हो कि भन्ने विश्लेषण पनि हुन थालेको छ। फेरि सरकारले, विशेष त प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ कि शिक्षकहरूले राखेको जायज माग पुरा हुन्छ, नाजायज माग नराख्नुहोस् भनेर चाहिँ उहाँले त्यो व्यङ्ग्यात्मक शैलीमा भनिरहेको कुराहरू पनि आइरहेको छ।
पक्कै पनि
जायज माग पुरा गर्ने बाटो पनि सरकारले नखोलेको हो कि, वार्ताको उचित वातावरण बनाउन नसकेको हो कि लगायतका थुप्रै खालका यो संशय र आशा सँगसँगै चाहिँ आइरहेको छ क्या, हुन्छ नि।
हो मातृका,
तर यही बिचमा अहिले आज पनि सम्भवतः शिक्षकहरू सडकमा जाँदैछन्, आन्दोलन गर्दैछन्, विद्यालय शिक्षा ऐनको माग राखिरहेका छन्। तर आज यतिखेर हामीसँग शिक्षा मन्त्री हुनुहुन्न होइन।
हो
हाम्रो देश शिक्षा मन्त्रालय चाहिँ मन्त्रीबिहीन अवस्थामा छ। हिजो नै आकस्मिक रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले यही परिवेशका बीच राजीनामा दिनुभएको छ।
हो
यद्यपि त्यो राजीनामा स्वीकृत भइसकेको भन्ने कुरा चाहिँ आएको छ जस्तो लाग्दैन।
हो,
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उहाँले राजीनामा बुझाउनु भएको हो र विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू सडकमा छन्। तर यो प्रदर्शनकै बीचमा चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिनुले चाहिँ थप अन्यलता, थप समस्या पो हुने हो कि भन्ने खालको त्यो चाहिँ देखाएको छ। र यो कारण अलिकति केलाउँदाखेरि चाहिँ यो सम्बद्ध विषयमा छलफल गर्ने मामलामा चाहिँ प्रधानमन्त्रीले शिक्षा मन्त्रीलाई बाइपास गर्दै आएको, छलफलमा सहभागी नगराएको होइन, लगायतका थुप्रै खालका गुनासो र असहज अवस्थाबाट शिक्षा मन्त्री गुज्रिनु भएको थियो।
पक्कै हो,
त्यो कारणले चाहिँ त्यो आवेगलाई सहन नसकेर राजीनामा दिएको भन्ने कुराहरू पनि आइरहेको छ। यद्यपि यो उहाँले दिएको राजीनामाप्रति धेरैले प्रशंसा पनि गरेका छन्, धेरैले आलोचना पनि गरिरहेका छन्।
पक्कै पनि मातृका, यसमा सिधै यो न्युजले हाइलाइट गरेको छ alignment of prime minister and education मिनिस्टरको alignment कसरी काम गर्छ नेपालमा भन्ने कुरा र लिडरसिपमा पनि एउटा प्रश्न पक्कै पनि गरेको छ मातृका। घरिघरि speaker, prime ministers, other stake होल्डर्सहरूसँग meeting गर्न चाहे पनि कुनै रेजोल्युसन नआइरहेको, कुनै प्रकारको सोल्युसन नआइरहेको, जसले गर्दा उहाँको रेजिग्नेसनलाई घरिघरि नै समय अगाडि अगाडि पनि यो रेजिग्नेसनलाई प्रम्प्ट गरि नै रहेको थियो मातृका।
हो
एक तरिकाको नतिजा हो यो रेजिग्नेसन, अगाडि नसुनिएका आवाज न एजुकेसन मिनिस्टरलाई पनि यो एकदमै असहज वातावरण भइराख्दाखेरि र यो ह्यान्डलिङ इस्युज पनि नेपालमा कस्तोसम्म गम्भीर छ र कति गम्भीर समय कुरालाई कसरी गम्भीर तरिकाले ह्यान्डल गर्नुपर्छ भन्ने कुरामा पनि समस्या देखेको छ, जुन प्राइम मिनिस्टरको लिडरसिपबाट नै देखिरहेको छ मातृका।
हो हो।
त्यसले गर्दाखेरि पनि यो समस्या आइरहेको मातृका र यो रेजिग्नेसनको समस्याको प्रब्लम आइराख्दाखेरि ठ्याक्क यताबाट उहाँको रेजिग्नेसन आउन साथ भाइस चान्सलर हामीले जुन कुरा गरिरहेको छौँ, हो त्रिभुवन युनिभर्सिटीको भाइस चान्सलर केशर जङ बराल, उहाँले पनि उहाँलाई सपोर्ट गर्दै चाहिँ आफ्नो उहाँले पनि उहाँलाई सपोर्ट गरिरहनु भएको न्युजहरू आइराख्दाखेरि चाहिँ एजुकेसन सेक्सनमा नै हेर्ने हो भने ओभरअल एजुकेसन नै हाम्रो देशमा चाहिँ अब कसरी जान्छ अगाडि भन्ने कुरा हो।
केशरजङ बराल होइन? हो हो
शैक्षिक ऐनको लागि प्रोटेस्ट भइराख्दाखेरि अब हामीसँग एजुकेसन मिनिस्टरै छैन, अब यो कता जान्छ त्यो प्रोटेस्ट, कतातिर जान्छ, कसले कसरी सुनवाई हुन्छ भन्ने कुरा हो।
हो
अलाइनमेन्टमा यति ठुलो इस्युज आइराख्दाखेरि अब यसले कसलाई कसलाई अलाइन गर्छ र यसले अफकोर्स जुन डिस्टर्ब गरिरहेको छ स्कुल्सलाई, पेरेन्ट्सहरूलाई, अब यसले आउन सक्ने जुन तनावहरू अझै बढाउँछ, यसको रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी चाहिँ कसले लिन्छ भन्ने त्यो ठुलो प्रश्न आइरहेछ।
हो,
किनकि यहाँ कमजोर देखेको पोलिटिकल लिडरसिप हामीले हेर्ने हो भने मातृका, यसमा चाहिँ प्राइम मिनिस्टरको अलाइनमेन्ट र यो चिजलाई, यो सिचुएसनलाई ह्यान्डल गर्ने अलिकति तरिका नमिलिरहेको पनि देखिरहेको छ।
एकदमै एकदमै। एक त समस्या उत्पन्न हुनै नदिनु सरकारको दायित्व हो होइन, सरकारको उत्तरदायित्व नै त्यही हो।
हो हो
नागरिकलाई सदैव हरेक कुराहरूमा, जायज कुराहरूमा खुसी राख्नु सरकारको दायित्व हुन आउँछ। अर्को कुरा, समस्या आइहाल्यो भने पनि शीघ्र समाधान गर्नु, छिटो समाधान गर्नुपर्ने सरकारकै उत्तरदायित्व हो।
हो
तर अहिले यो नयाँ शैक्षिक सत्र सुरु हुने बेला होइन, विद्यार्थीहरूले नयाँ कक्षाको त्यो स्वाद लिने, नयाँ कक्षामा गएर भर्ना हुने, नयाँ साथीहरू भेट्ने, यो असाध्यै सुनौलो दिन हो क्या, हरेक वर्ष एकचोटि मात्रै आउँछ होइन।
हो,
नयाँ शैक्षिक सत्रको सुरुवातमा विद्यार्थीहरूले भर्ना हुनै पाइरहेका छैनन् होइन, कतिपयको त नतिजा आइरहेको छैन होइन, फाइनल परीक्षाको नतिजा आइरहेको छैन।
नतिजा आइरहेको छैन।
अर्को अन्यलता अब यो यही केही दिन पछाडि सुरु हुने कक्षा 12 को परीक्षा पनि अन्यलमा छ होइन, वार्षिक परीक्षा भन्नाले धेरै हिसाबले यो सडकमा शिक्षकहरू भइराख्नुले नेपालको शिक्षा क्षेत्र नै अलिकति डामाडोल अस्तव्यस्त अवस्थामा छ। यसमा यो त छर्लङ्गै भएको कुरा हो। अर्को कुरा चाहिँ विशेष गरेर सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीले कहीँ कतै अलिकति लचिलो बनिदिनु पर्ने हो कि होइन, समस्या समाधानको लागि।
हो
शिक्षा मन्त्रीको यो भनौँ न यो आक्रोश भनौँ न राजीनामासम्म पुग्नुको यो पछाडिको कारण पनि प्रधानमन्त्रीले शिक्षा मन्त्रीलाई सँगसँगै छलफलमा बैठकहरूमा सहभागी नगराएको नै मुख्य कारण हो भन्ने कुराहरू आइरहेको छ।
हो
हुन त अरू कारणहरू बिस्तारै खुल्दै जाला।
हो,
अर्को कुरा तिमीले अघि भन्यौ, गत चैत 15 गते त्रिभुवन विश्वविद्यालयका उपकुलपति चाहिँ केशरजङ बरालले राजीनामा दिनुभयो। उहाँले दिएको राजीनामा चाहिँ फिर्ता गर्नुपर्ने पक्षमा शिक्षा मन्त्री विद्या भट्टराई हुनुहुन्थ्यो भन्नाले उहाँलाई फेरि चाहिँ राजीनामा फिर्ता गराएर चाहिँ जिम्मेवारी सुम्पने भन्ने कुरा, तर प्रधानमन्त्रीज्यूले चाहिँ केही हप्तामा त्यो राजीनामा स्वीकृत गरिदिनु भयो भन्नाले त्यो इगो अलिकति देखिन्छ क्या यो नेतृत्वहरू बिच पनि।
पक्कै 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 नि,
तर यसको मारमा चाहिँ फेरि आम विद्यार्थी, अभिभावक शिक्षा क्षेत्र परिराख्नु भनेको यो सुखद कुरा होइन। हामी आशा राख्छौँ रिक्त रहेको शिक्षा मन्त्रालयको मन्त्री पद आज नै एकदमै उपयुक्त पात्र चाहिँ छनौट गरेर चाहिँ मन्त्री पदमा पुनर्बहाली गरिएको खबर हामीले सुन्न सुनाउन पाऊँ र अब आउने मन्त्रीले चाहिँ यो भनौँ न यो शिक्षा सम्बन्धी जति पनि समस्याहरू देखिरहेका छन् यो समस्याको समाधानको एउटा बाटो खोल्ने त्यो अवस्था बनाउने त्यो ताकत राख्न सकोस् भन्ने कामना गर्दै सरकारलाई शुभकामना, शिक्षकहरूलाई शुभकामना। अब हामी चाहन्छौँ सडक आन्दोलन सधैँको लागि रोकियोस् र जायज माग यदि राख्नेहरू कोही छन् भनेदेखि जायज माग पुरा गर्नेतर्फ सरकारले ध्यान दिन सकोस् भन्ने कामना गर्दै गुड मर्निङ नेपालमा हामी लिँदैछौँ छोटो ब्रेक। ब्रेकपछि यस्तै महत्त्वपूर्ण विषयहरूको साथमा फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रका केही अरू महत्त्वपूर्ण प्रसङ्गहरू छन्। प्रिया, हिजो दिनभरि जस्तो हामी आम नेपालीहरूलाई चाहिँ एउटा पूर्वबाट आएको एउटा दुःखद खबरले दिनभर जस्तै निराश तुल्यायो क्या।
पक्कै नि,
ताप्लेजुङमा बाटोमा लत्रिएको तारमा गुडिरहेको जीपले छुँदाखेरि चाहिँ करेन्ट लागेर चाहिँ ठुलो दुर्घटना भयो। 4 जनाको घटनास्थलमा मृत्यु भयो, 2 जना गम्भीर घाइते भए। अब यसमा चाहिँ एउटा प्राकृतिक विपत्तिसँग चाहिँ मानवीय र प्राविधिक त्रुटि मिसिँदाखेरिको यो उपज अथवा यो दुर्घटना हो जस्तो देखियो अहिलेसम्मको अनुसन्धान हेर्दाखेरि। हिजो ताप्लेजुङबाट पाथिभरा क्षेत्रतर्फ जाँदै गरेको एउटा जीप थियो, त्यहाँ चाहिँ सेवारो चोक भन्ने ठाउँ, ताप्लेजुङको सेवारो चोकमा चाहिँ गम्भीर दुर्घटनामा पर्यो।
हो,
बाटोमा तार लत्रिरहेको थियो, त्यो तारमा चाहिँ करेन्ट प्रवाह भइरहेको थियो। त्यो करेन्ट जीपमा सर्ट भयो, जीपमा लाग्यो र जीपमा सवार 4 जना व्यक्तिको दुःखद निधन भयो, असाध्यै भनौँ न कहाली लाग्दो मृत्यु भयो।
हो,
यो घटनाले चाहिँ कस्तो खालको कुरा देखाएको छ भनेदेखि हामीले गर्ने विकासको व्यवस्थापनमा पनि कति धेरै गम्भीर त्रुटि गरिरहेका छौँ भन्ने कुरा चाहिँ छर्लङ्ग देखाएको छ।
पक्कै पनि नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई ब्लेम गरिएको छ मात्रै यो इन्सिडेन्टको लागि पनि, जसले चाहिँ समयमा नै यो इस्युलाई आइडेन्टिफाई गर्न नसकेको र त्यसले गर्दा रिपेयर पनि नगरेको यो इस्युको कारणले गर्दाखेरि यो घटना यहाँसम्म पुग्यो भन्ने पनि यो ब्लेम गरिराख्दाखेरि चाहिँ एनइएले चाहिँ उहाँहरूको अनुसार चाहिँ कुनै पनि यो घर यस्तो खाले अवस्था भइरहेको भन्ने सिचुएसन चाहिँ अनअवेर थियो, यो ड्यामेज भइरहेको सिचुएसन चाहिँ थाहा थिएन, यो चाहिँ लाइटनिङले गर्दा भएको हो भनेर चाहिँ एनइएले चाहिँ त्यसमा चाहिँ कुनै प्रकारको अकाउन्टेबिलिटीलाई चट्याङ लागेको कारणले भनिरहेको छ मात्रै।
हो हो, चट्याङ लागेको कारणले भने।
तर that is not the response. एउटा यति बिग अथोरिटीबाट यस्तो खाले रिस्पोन्स आउनु भनेको चाहिँ it looks very childish पनि।
हो, एकदमै
किनभने भन्दाखेरि मान्छेको ज्यान जानेसम्म खाले सिचुएसन आउँदाखेरि चाहिँ इलेक्ट्रिसिटी जब पनि यस्तो खाले सिचुएसन आउँछ, एक्सपर्ट्सहरूले जहिले पनि क्वेसन अहिले क्वेसन पनि गरिरहेको यो प्रोटेक्सन सिस्टम भन्ने हुन्छ मात्रिका।
हो
जब पनि यस्तो खाले सिचुएसन हुन्छ जहाँ तारहरू चुडेर फैलिरहेको हुन्छ या लाइटनिङबाट यस्तो कुनै पनि प्रकारको घटना गर्छ भने प्रोटेक्सन सिस्टमले चाहिँ आफै नै यस्तो इमर्जेन्सिजमा चाहिँ इलेक्ट्रिसिटी कट अफ गर्छ कि, तर त्यो कट अफ किन हुन सकेन भन्ने अर्को यो प्रश्न चाहिँ चल्न पर्ने थियो, तर त्यो सिस्टम चल्न सकेन।
हो हो, त्यो अटोमेटिकल्ली त्यो चाहिँ सिस्टम चल्नुपर्ने हुन्छ खासमा।
त्यसले माथि एउटा घटनाबाट अर्को, अर्को घटनाबाट अर्को घटना हुँदै हुँदै सिधै व्यक्तिहरूको मान्छेको ज्यान नै जानुपर्ने अवस्था आउँदाखेरि चाहिँ यसमा चाहिँ हामीलाई थाहा थिएन यो लाइटनिङ नेचरलाई रिजन दिनु भनेको जस्तो अनअकाउन्टेबल चिज के होला त भन्ने एउटा विडम्बना र एउटा रिस पनि हुन्छ, मातृका आक्रोश पनि हुन्छ आम जनतालाई।
एकदमै
अकाउन्टेबिलिटी लिन नखोजिराख्दाखेरि हामीले कसरी अकाउन्टेबल गर्ने, किनकि यहाँ मान्छेको ज्यानै गइसकेपछि एकदमै सिरियस इस्यु पनि हो।
एकदमै
पब्लिक सेफ्टी र नेपालमा इन्फ्रास्ट्रक्चर नेग्लिजेन्स त हामीले घरि पटक पटक सुनिरहेको छौँ मातृका। तर एक व्यक्ति जन्मिसकेपछि चाहिँ देशका इन्फ्रास्ट्रक्चर त्रुटिको कारणले गर्दा आफ्नो ज्यान गुमाउनु परिरहेको छ भने कस्तो देश कस्तो विडम्बनामा हामी बाँचिरहेको छौँ भन्ने कुरा नि सँगसँगै हाइलाइट गर्छ।
हो, एकदमै। अब त्यो दुर्घटना चट्याङ लागेको कारणले मान्छेको मृत्यु भएको होइन नि त।
हो
यदि चट्याङ लागेको कारणले मान्छेको मृत्यु हुन्छ भने त्यो प्राकृतिक कारणले मृत्यु भयो, त मान्छेले रोक्न सक्दैन भन्ने कुरा हुन्छ।
हो
चट्याङ लागेको कारणले, हावाहुरीको कारणले बिजुलीको पोल ढल्छ, तार चुडिन्छ, करेन्ट प्रवाह बाटोमा हुन्छ भनेदेखि अनुगमन गर्ने, त्यो मौसमको प्रतिकूलताका बिच चाहिँ काहीँ चाहिँ बिग्रियो कि भनेर हेर्ने जिम्मा कसको? नेपाल विद्युत प्राधिकरणको होइन त।
हो
भन्नाले हामीलाई थाहै भएन भनेर उम्किन चाहिँ खोज्नु हुँदैन, यसमा चाहिँ अकाउन्टेबल हुनुपर्छ। यो भनौँ न, यदि विद्युत प्राधिकरणमा मानवीय त्रुटिको कारणले भएको हो भन्ने कुरा देखियो भनेदेखि सम्बन्धित जिम्मेवारी पाएको व्यक्तिले कारवाही पनि भोग्नुपर्ने हुनसक्छ, होइन?
हो
र अर्को कुरा, यो प्रोटेक्सन सिस्टमले काम गर्नुपर्ने गरेन भनेर पनि उम्किने ठाउँ छैन।
पक्कै पनि।
किन काम गरेन त?
हो,
किन त्यसको रेगुलर सर्भिसिङ या रेगुलर चाहिँ अनुगमन रिपेयरिङको काम भएन त?
रिपेयरिङहरू भएन।
यदि प्रोटेक्सन सिस्टम ठिक छ कि छैन भन्ने कुरा किन थाहा भएन, होइन?
एक्ज्याक्टली।
भन्नाले यो त यो मानवीय प्राविधिक कारणले अथवा विशेष त प्रविधिसँग सम्बद्ध मानवीय जिम्मेवारीको असक्षमताको कारणले भएको दुर्घटना जस्तो देखिन्छ।
हो, पक्कै पनि।
तर अब दुर्घटना भइसक्यो, होइन? यस्तो खालको दुर्घटना चाहिँ फेरि यो पहिलो पटक भएको होइन क्या। जस्तो मधेसतिर अरू अरू ठाउँहरूमा पनि, होइन, अरू पहाडी इलाकाहरूमा पनि बस गुडिराख्दाखेरि चाहिँ तार लत्रेको तार अथवा अलिकति तल झोलिएको तारले चाहिँ बसको छतमा छोएर चाहिँ यात्रुहरूको मृत्यु भएको, बसमै आगलागी भएको, अरू सवारी दुर्घटनाहरू भएको, अरू चाहिँ हिँड्दा हिँड्दै बाटोमै चाहिँ तार खसेर चाहिँ मान्छेलाई करेन्ट लागेर मृत्यु भएको लगायतका थुप्रै खालका कुराहरू चाहिँ यो घटनाहरू घटिरहेको हुन्छ।
पक्कै पनि।
यसमा पटक पटक नेपाल विद्युत प्राधिकरणमाथि प्रश्न पनि उठ्छ। नेपाल विद्युत प्राधिकरणले असाध्यै धेरै प्रशंसा पाएको छ, होइन? कुलमान घिसिङको नेतृत्वमा असाध्यै राम्रो काम भयो भनिराख्दाखेरि कतै न कतै व्यवस्थापकीय जिम्मेवारीमा चाहिँ नेपाल विद्युत प्राधिकरण जिल्ला स्थित शाखा कार्यालयहरूले चाहिँ कहीँ कतै कमजोरी गरिरहेका छन् कि जस्तो देखिन्छ।
हो,
ताप्लेजुङको यो घटनाले पनि हामीले विद्युतीय व्यवस्थापनमा चाहिँ पर्याप्त ध्यान दिएका रहेनछौँ भन्ने कुरा छर्लङ्ग पारेको छ।
पक्कै पनि मातृका। र यसले फेरि के पनि हाइलाइट गर्छ, नेपालको प्रोएक्टिभ गभर्नेन्स रहेन रहेछ भन्ने कुरा फेरि पनि हाइलाइट गरेको छ।
एकदमै हो,
घरिघरि नेपालको गभर्नेन्स हामीले कसरी हुनुपर्छ, कसरी काम गर्नुपर्छ त भनेर भनिराख्दा त्यसमा फेरि पनि कमजोरी देखेको छ। रिपेयर भएन, ड्यामेज भयो, हामीलाई थाहा थिएन भन्नुको कुरा भनेको सिधै कम्युनिकेसन किन हुन सकेन, ल्याक अफ कम्युनिकेसन, अकाउन्टेबिलिटीका कुराहरू हामी जहिले गरिरहन्छौँ।
हो, ध्यान पुर्याइएन, होइन?
सो हरेक पाटोबाट हेर्ने हो भने एकदमै नै रियाक्टिभ हामीले गभर्नेन्स देख्न सक्छौँ, तर प्रोएक्टिभ देख्न सकिरहेको छैनौँ।
हो,
र मात्र अब यो इन्सिडेन्टले गर्ने ताप्लेजुङ पाथिभरा एरिया भनिसकेपछि टुरिस्टिक ठाउँ पनि हो, त्यसमा अब मान्छेहरू एउटा टुरिस्ट त्यहाँ आउनको लागि त्यसको डर पनि हुन्छ।
एकदमै
यसले गर्दाखेरि हामीले एउटा टुरिज्ममा पनि गरेको इम्प्याक्ट हेरेर यसले गर्दाखेरि कतिवटा पाटोमा लोकल्सहरूलाई पनि अब त्यो बाटो वरिपरि हिँड्नको लागि एउटा छुट्टै डर र त्रासमा आम जनता हुन्छ भने जो अथोरिटी लेभलमा बसेर काम गर्नुपर्ने हुन्छ उहाँले नेचरलाई दोष लगाएर त पक्कै पनि this is not a way, it not works यसरी नि त।
हो, हो नि, एकदमै
सो अब त्यहाँ पाथिभरामा अब हामीले फेरि टुरिस्टहरूको कन्फिडेन्स जित्नको लागि जुन सिचुएसन भइसक्यो त्यसले गर्दाखेरि जुन माहौल त्यहाँ बनेको छ यसले कसरी मान्छेहरूलाई त्यहाँ डिस्टर्ब गर्छ, लस अफ लाइफ जसको भएको छ उहाँको परिवारको लागि अब के विद्युत प्राधिकरणले के कस्ता इनिसिएटिभ लिन्छ, सरकारले के गरेर प्राथमिकता दिन्छ, त्यो इन्सिडेन्टमा जो जसको ज्यान गएको छ उहाँको मेन्टल हेल्थलाई कसरी प्राथमिकता दिन्छ, उहाँको रिकभरीलाई कसरी प्राथमिकता दिन्छ भन्ने कुरा अब पनि यो पनि अझै महत्त्वपूर्ण विषय पनि चर्चाको विषय पनि हुन्छ मात्रै, किनकि अब सरकारले के गर्छ, अब विद्युत प्राधिकरणले के गर्छ भन्ने चाहिँ हामी सबैको प्राथमिकता र त्यहाँ चाहिँ हामीले अकाउन्टेबल चाहिँ बनाइराख्नुपर्छ भन्ने चाहिँ हाम्रो यो अनुरोध चाहिँ हाम्रो जनतालाई पनि हुन चाहन्छ कि इन्सिडेन्ट भयो सक्यो भनेर हामीले सकाइदिन्छौँ, त्यही भएर पनि हामीले त्यति धेरै छिटो उहाँ घटिरहन्छन्, किनकि हामी उहाँलाई अकाउन्टेबल पनि बनाउँदैनौँ।
एकदमै एकदमै पटक पटक घटनाहरू घटिरहेको छ, होइन?
त्यही भएर वरिपरि यस्तो कुनै नै घटना घटिरहेको छ भने हामीले चाहिँ जसरी भए पनि जनता आफै पनि जागरुक भएर चाहिँ घरिघरि अकाउन्टेबल बनाउनुपर्छ, नत्र भने अझै कतिवटा ज्यान अझै जानुपर्छ हाम्रो सरकार उठ्नको लागि भन्ने प्रश्न पनि आउँछ मातृका।
एकदमै एकदमै। र हामीले विद्युत विस्तार गर्दै गर्दा ऊर्जा र उज्यालो गाउँ गाउँमा, टोल टोलमा, ठाउँ ठाउँमा पुर्याउँदै गर्दाखेरि चाहिँ सुरक्षा र सुरक्षाको ग्यारेन्टी सहितको सुविधा चाहिँ सुनिश्चित छ भन्ने कुराको चाहिँ त्यो एउटा बाटो भनौँ न, त्यो एउटा आश्वस्त तुल्याउने काम चाहिँ सरकारले गर्नुपर्छ ताकि नागरिकहरूले असुरक्षित भएको महसुस गर्नु नपरोस्।
पक्कै नै हो
अब नागरिकहरूको सुरक्षा असुरक्षा, खुसी बेखुसी, फेरि हाम्रो बजार, होइन, हामीले सामान खरिद बिक्री गरिरहेको अवस्था, हामीले आर्जन गरिरहेको नाफा, हामीले बेहोरिरहेको घाटा लगायतका थुप्रै कुराहरूबाट केलाउनुपर्छ, होइन।
हो हो
अब यसमा समग्र मुलुक वर्षौँदेखि व्यापार घाटामा छ। यो त हामी सबैलाई छरपष्ट भएकै कुरा हो होइन।
हो
हरेक वर्ष व्यापार घाटा चुलिँदो छ। व्यापार घाटा कम गर्ने उपायहरू प्रभावकारी हिसाबले अवलम्बन भइरहेका छैनन्। निर्यात बढेको छ तर निर्यातको तुलनामा आयात अझै धेरै बढेको छ। त्यो कारणले व्यापार घाटा गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षको बितेको 9 महिनामा व्यापार घाटा चाहिँ असाध्यै धेरै बढी देखिएको छ। र निर्यात व्यापारमा सुधार देखिए पनि मुलुकको दैनिक व्यापार घाटा हरेक दिन हाम्रो देश नेपालले बेहोर्ने व्यापार घाटाको अमाउन्ट हेर्दाखेरि हामीलाई डर लाग्छ होइन।
हो,
4 अर्ब 15 करोड चाहिँ हरेक दिन नेपालले व्यापार घाटा स्वरूप बेहोर्ने गरेको छ
पक्कै पनि मातृका। डिपार्टमेन्ट अफ कस्टम्सले दिएको यो तथ्याङ्कको अनुसार 4.15 बिलियन हरेक दिन ट्रेड डाटाले आइरहेको यो डेली ट्रेड डेफिसिटले गर्दाखेरि चाहिँ एउटा छुट्टै यसले पनि चर्चा बटुलिरहेको छ ट्रेड मार्केटलाई लिएर।
हरेक दिन।
ट्रेड डेफिसिट जुन चाहिँ हामीले सहज तरिकाले बुझ्दाखेरि जुन गुड्सहरू हामीले इम्पोर्ट गरेर लिएर आउँछौँ या त्यो गुड्सलाई सेल गर्छौँ त्यसलाई ट्रेड डेफिसिट भनेर हामीले सजिलैसँग बुझ्न सक्छौँ। करेन्ट फिस्कल इयरको हेर्ने हो भने मातृका पहिलो 9 महिनाको करेन्ट फिस्कल इयरमा हेर्ने हो भने नेपालको टोटल ट्रेड डिफिसिट भनेको लगभग 1.12 ट्रिलियन थियो नेपाली रुपिज भनेको, जुन भनेको चाहिँ 6.45%ले चाहिँ इन्क्रिज भएको हो अघिल्लो वर्षको कम्पेरिजनमा।
हो हो, अघिल्लो वर्षको तुलनामा। हो
र यो मन्थ डिफिसिट जुन स्ट्यान्ड आउट गरिरहेको छ यसको यो भनेको लगभग मातृका 124 बिलियन नेपाली रुपिजबाट चाहिँ बढेको हो, जुन चाहिँ त्योभन्दा अगाडिको वर्षमा 105 बिलियन रहेको थियो।
हो हो हो,
र यसले गर्दाखेरि चाहिँ हरेक वर्ष राइजिङ ग्याप जुन रहेको छ यो चाहिँ हुनुको कारण जुन छ यो चाहिँ इम्पोर्टको चाहिँ जुन गुड्स छ त्यो इन्क्रिज इम्पोर्ट गुड्स जुन रहेको छ त्यसले चाहिँ हामीले चाहिँ आफ्नो डोमेस्टिकली इन्भाइरोमेन्टमा नबनाउन सकेको कारणले गर्दाखेरि पनि यो जुन ह्युज ग्याप बढेको छ मातृका, यो रिजन पनि यो ग्याप हुनुको कारण पनि यो देखिरहेको छ।
एकदमै यो 9 महिनाको अवधिमा चाहिँ 11 खर्ब 21 अर्ब 33 करोड चाहिँ व्यापार घाटा हामीले बेहोरेका छौँ। अझै 3 महिना बाँकी छ, आर्थिक वर्ष सकिन, अझै यो अमाउन्ट बढ्ने निश्चित नै छ।
हजुर,
र यो तथ्याङ्क तिमीले अघि भनिहाल्यौ, आर्थिक वर्ष अघिल्लो आर्थिक वर्ष तुलनामा 6.45% बढी हो भन्नाले व्यापार घाटामा हामी अझै उकालो लागिरहेका छौँ। यसको अर्थ देशको अर्थतन्त्रलाई यसले धक्का दिइरहेको छ भन्ने देखिन्छ।
हो,
अब यसको मुख्य कारण भनेको चाहिँ धेरै विज्ञहरूले भनेको पनि देखिन्छ र यो आयात निर्यातलाई मात्रै केलाउँदाखेरि पनि व्यापार घाटा बढ्नुको मुख्य कारण चाहिँ स्वदेशमै उत्पादन हुने कृषि उपज लगायतका वस्तुहरूमा पनि हामी परनिर्भर बनिरहेका छौँ।
सक्ने हो,
हाम्रा खेतबारी बाँझा छन् होइन, धेरै कारणले बाँझा छन्। फेरि बाँझा हुने कारण केलाउन थाल्यो भने अर्को 10 मिनट जान्छ यहाँ होइन। किन चाहिँ किसानहरू कृषिप्रति आकर्षित छैनन् भन्ने कुरा अर्को एपिसोडमा हामी चर्चा गरौँला।
पक्कै पनि हो,
हाम्रो नेपालमै सम्भावना हुने उत्पादन हुन सक्ने उत्पादनहरूलाई हामीले प्रश्रय दिइरहेका छैनौँ, प्राथमिकता दिइरहेका छैनौँ, त्यो पनि हामी परनिर्भर हुन बाध्य छौँ।
हो,
र निर्यातमा केही वृद्धि त भएको छ तर त्यसले चाहिँ आयातलाई कम गर्न सकिरहेको छैन भन्नाले एकदमै ग्याप बढिरहेको छ।
एक्ज्याक्टली। मात्र ग्याप यति धेरै छ कि त्यो ब्यालेन्स गर्ने गाह्रो छ कि हामी एक्सपोर्ट त्यो लेभलको एक्सपोर्ट गर्नलाई डोमेस्टिकल गुड एग्रियन कन्ट्रिज भनिसकेपछि हामी हाम्रो चामल हेर, हाम्रो मेजेस हेर, हाम्रो फलफुल हेर, ओइल सिड्सहरू हेर, हामी डोमेस्टिकली इनग्रोन गर्न सक्ने यी प्रडक्ट्सहरू हाइली डिपेन्डेन्ट छौँ।
हो हो, अह अँ हो नि,
डिपेन्डेन्ट कन्ट्री भनिसकेपछि नेपालले धेरैवटा कन्ट्रीसँग ट्रेडमा काम गर्छ।
163वटा मुलुकसँग गर्छ
63, जसमा सबसे धेरै फलोड इन्डिया, त्यसपछि चाइना छ।
चाइना।
र त्यहीँबाट पनि हामी हाम्रो डोमेस्टिक र एभ्रिडे एसेन्सियललाई डिपेन्ड भइराख्दाखेरि हामी त्यतिमा मात्रै डिपेन्ड छैन मातृका, हामी पेट्रोलियममा सबसे हाइली डिपेन्डेन्ट छौँ देखि ल्याएर हाम्रो डेली एसेन्सियल्समा पनि हामी हाइली डिपेन्डेन्ट छौँ इम्पोर्ट गुड्समा।
हो हो हो, एकदमै हो,
भनेपछि डोमेस्टिकली हुन सक्ने हामीले पेट्रोल त इम्पोर्ट गरेर लिएर आउँछौँ, तर डोमेस्टिकली प्रड्युस हुन सक्ने एग्रिकल्चर कन्ट्रिज भनिसकेपछि यो गर्न नसक्दाखेरि पनि यो ट्रेड डेफिसिट बढ्दो रूपमा रहेको छ।
अह
र यो जुन भल्युम यसरी नै बढ्दै गइरहेको छ भनेर गइरह्यो भने चाहिँ मातृका नेपालको मार्केटको लागि निकै नै नम्बर्सले पनि हेर्ने हो भने यसले निकै अप्ठ्यारो र असहज वातावरण पनि बनाउँछ।
हो, एकदमै निर्यात व्यापार चाहिँ एकदमै राम्रो तरिकाले बढेको छ।
हो
व्यापार घाटा त चुलिएको छ तर निर्यातलाई मात्रै हेर्ने हो भने चाहिँ आशाजनक छ है। फेरि गत वर्षको तुलनामा यो आर्थिक वर्षको 9 महिनालाई केलाउँदाखेरि चाहिँ 65.96%ले चाहिँ निर्यात बढेको छ र चालु आर्थिक वर्षको 9 महिनामा चाहिँ 1 खर्ब 88 अर्ब र 19 करोड बराबरको वस्तु चाहिँ निर्यात भएको छ।
हो
सबैभन्दा बढी खाने तेल निर्यात गर्छ नेपालले र यही कारणले व्यापार घाटा बढ्दै जाँदा हामी सार्वजनिक ऋण पनि बढिएको छ।
हो
हरेक नेपालीको थाप्लोमा चाहिँ झन्डै 1 लाख ऋण पुग्न लागिसक्यो भन्ने कुराले पनि हामीलाई त्रसित तुल्याएको छ र
ओहो, आफूले ऋण लिएको छुइनँ ढुक्क हुँदा हुँदा पनि देशले लिएको ऋण लिएर हामीसँगसँग छ।
देशले लिएको ऋणको भारी हामीसँग छ। र अर्को कुरा चाहिँ हामी नेपालीहरू असाध्यै अप्ठ्यारोमा पनि सुन खरिद गरिरहेका छौँ क्या।
हो मातृका, हो
सुन चाहिँ सुन पसलमा भिडभाड त अलिक कम छ अहिले मूल्य बढेको कारणले भन्छौँ, तर सुन आयात पनि अरबौँको मूल्यमा सुन आयात हुन्छ नेपालमा। कारण नेपालभित्रको बजारमा सुन किन्नेहरूको, सुन खरिद बिक्री गर्नेहरूको भिड असाध्यै धेरै लाग्छ होइन। अब अहिले सुनको मूल्य अहिलेसम्मकै सबैभन्दा बढी पुगेको छ।
हो मातृका,
तिमी त बिहे गरेका छैनौ हेर, हाम्रो फेरि सुन भनेको बिहेसँग जोडिन्छ होइन।
हो बिहेसँग जोडिन्छ र यो सिजन पनि फेरि बिहेको रहेको छ मातृका।
अब बरु हो, फेरि अब सुनको मूल्य आकाशिँदैछ, 2 लाख हाराहारी पुग्न लागिसक्यो, 1,91,000 त पुगिसक्यो। तिमी कहिले बिहे गर्छौ? यो सुन अझै बढ्छ है फेरि,
मातृका, म बिहे सुनको भाउबाट, सुन किन्नेबाट म मेरो व्यवसायमा नै लगानी गर्छु होला, त्यो पैसा त्यसको रिइन्भेस्ट गर्छु होला।
बिहेसँग जोडेर हेर्दिनँ होइन।
सो बिहासँग म जोडेर हेर्दिनँ त्यो कुरालाई, तर पक्कै पनि मातृका, ग्लोबल मार्केटको इन्फ्लुएन्सले पनि यो प्राइस हाइकमा इम्प्याक्ट गरिरहेको छ मातृका।
हो
अहिले हामीले हेर्ने हो भने जुन त कुरा गरिरहेको छौँ, यो एकदमै हिस्टोरिकल अल टाइम हाई हो, जुन भनेको 1,91,000 पर तोला पुगिसकेको छ।
हो हो,
लगभग कतिको लागि भने 11.66 ग्रामको लागि हामीले भनिरहेको छौँ, जुन लगभग एक तोला भनौँ न, त्यसको लागि हामीले यति पैसा तिरिरहेको छौँ भनेको यो चाहिँ highest price ever recorded in नेपालको मार्केटकोमा लागि हो मातृका।
एकदमै हो
यो यति बढिरहेको छ र यो बढ्नुको रिजन पनि इन्टरनेसनल मार्केट, इन्टरनेसनल गोल्ड पनि बढेको, जुन भनेको लगभग $3,315 US dollars पर आउन्सले अहिलेको यो प्राइस बढेको छ र त्यो बढेको कारणले गर्दाखेरि नेपालको मार्केटमा पनि बढेको छ।
हो हो हो, अन्तर्राष्ट्रिय बजारमा बढेको हो।
र यसले गर्दाखेरि चाहिँ वेडिङ ज्वेलरी बिजनेसमा लागिरहेको व्यक्तिहरूको लागि पनि, वेडिङ सिजनमा अब बिहा गर्छु भन्नेहरूको लागि पनि निकै नै गाह्रो अवस्था बनाएको छ, किनकि अब यति सर्ज भइराख्दाखेरि प्राइस कसैले पनि अलि सुन किनिहालौँ, किनकि अब हामी अरू कतै न कतै सुनको भाउ घट्ला कि भन्ने आशमा बसिरहेको छौँ मातृका।
हो
तर जब ग्लोबल मार्केटले नै यो प्राइसमा इम्प्याक्ट गर्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै अनसर्टेनिटी हो कि ग्लोबल इकोनोमिक अनसर्टेनिटी, इन्फ्लेसनले गर्दाखेरि होला, जियो पोलिटिकल टेन्सन्सहरू पनि जुन भइरहेको छ, त्यसले गर्दाखेरि मातृका ग्लोबली नै हेर्ने हो भने हामीले त्यो इम्प्याक्ट डिरेक्टली र इन्डाइरेक्टली देखिरहेको छौँ, जुन अहिले सुनमा छर्लङ्ग देख्न सकिरहेको छौँ, जुन प्राइस सर्ज पनि भएको छ।
हो, एकदमै एकदमै। अब त एक तोला सुन हुने छ भन्यो भने लखपति होइन, त्यस्तो अवस्था भइसक्यो।
लखपति, यस एक्ज्याक्टली,
र चाँदीको मूल्य भने ठिकठाक अलिअलि बढेको छ, तर चाँदीको मूल्य सुनको तुलनामा त अब धेरै कम छ होइन।
हो धेरै नै कम छ।
जम्मा 1960मा कारोबार भइरहेको छ। बरु सुनभन्दा चाँदी नै लगाउँ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन, किन होइन व्हाइट कलर होइन, मलाई त फेरि सुनभन्दा चाँदी मनपर्छ होइन।
एक्ज्याक्टली, अनि स्टाइलिस र फेसनेबल पनि देख्छ गोल्ड त। अनि हो मातृका, पहेँलो सुन आजकल कसैलाई पनि मन it's out of fashion पनि
तर राम्रो त लाग्छ, बेच्न गयो पैसै आउँदैन भने जस्तो क्या।
हो। सो बेच्नको लागि, रिइन्भेस्टमेन्टको लागि हामीले गोल्डलाई हेर्छौँ, तर गोल्डलाई त्यसरी हेरिराख्दाखेरि प्राइस सर्च भइरहेको छ। सो प्राइस सर्च भइरहेको टाइममा भन्दाखेरि अलिकति मार्केटको माहौल अलिकति राम्रो नभएसम्म गोल्डमा अहिले तुरुन्तै इन्भेस्ट नगरिहाल्ने हो कि। र बिहाको मौसम सिजन चलिराख्दाखेरि पनि तपाईँहरूको बिहालाई सुनले इम्प्याक्ट नहोस्, बिहालाई चाहिँ तपाईँहरूको एकअर्काले एकअर्कालाई गर्ने व्यवहारले राम्रो होस् र एकदमै मनसँग गर्नुहोला भन्ने कुरा गर्छौँ।
एकदमै
सुन सुन नभए पनि बिहा भन्ने चिज चाहिँ मनले हुनुपर्छ जस्तो लाग्छ मातृका।
एकदमै हो
र त्यो भन्दै अब अर्को चर्चातिर लागौँ, जुन एकदमै महत्त्वपूर्ण छ, जुन जसको कारणले गर्दा हामी कहिले पानी पर्छ, कहिले गर्मी हुन्छ, यो गर्मी किन यस्तो गर्मी, हरेक कुराको कुरा गरिराख्दा यो जोडेको छ एउटै कुरासँग, क्लाइमेट चेन्जसँग।
हो
र क्लाइमेट चेन्जको लागि नेपाल जस्तो कन्ट्री निकै भल्नरेबल ठाउँमा रहेको छ, किनकि यसको जियोग्राफिकल स्ट्रक्चरले गर्दाखेरि नेपालको कन्ट्रिब्युसन टुवर्ड्स क्लाइमेट चेन्ज निकै कम भए पनि यसको लागि भल्नरेबल र यसको इम्प्याक्टको लागि नेपाल फेरि निकै एक्टिभ रहेको छ, स्पेसली हाम्रो माउन्टेन्सहरूलाई। ग्लेसियर मेल्टिङ नेपालको लागि निकै नै ठुलो समस्या भइराख्दाखेरि अहिले भने यही ग्लेसियर मेल्टिङमा अवेरनेस ल्याउनलाई आह्वान गर्नको लागि भनेपछि सगरमाथा संवाद हुँदैछ, जसले चाहिँ जलवायु परिवर्तनले चाहिँ पारेको असर देखाउनको लागि चाहिँ आरोही सम्मेलन पनि हुँदैछ।
हो, एकदम। यो चाहिँ सगरमाथा संवाद केही समय पछाडि हुँदैछ, त्यसको पूर्व सन्ध्यामा सगरमाथा संवादकै एउटा पूर्व कार्यक्रमको रूपमा पनि हेरिएको छ। आज नै हुँदैछ सोलुखुम्बुको थामे भन्ने ठाउँमा चाहिँ आरोही सम्मेलन हुँदैछ। यो साथसाथै भन्ने फाउन्डेसनको आयोजना र तीन तहका सरकार र सरकारवालाको समन्वयमा चाहिँ यो सम्मेलन आयोजना गर्न लागि हो। र यो सम्मेलनको मूल उद्देश्य भनेको चाहिँ जलवायु परिवर्तन र यसले हिमाली क्षेत्रमा पारिरहेको प्रभाव, जुन अब थामे भन्ने बित्तिकै हामी सबैको मानसपटलमा एउटा दुःखद घटना याद आउँछ क्या।
हो
गत वर्ष साउन 32 गते थामेमा चाहिँ ठुलो एउटा अप्रत्याशित पहिरो, हिम पहिरो होइन, ठुलो पहिरो गयो, गाउँ नै सखाप हुने अवस्था बन्यो, ठुलो जनधनको क्षति भयो र त्यो क्षतिको कारण पहिल्याउन र आगामी यो मनसुनी प्रतिकूलताका बीच त्यस्तो क्षतिबाट बच्नको लागि पनि यो सम्मेलनमा हुने कुरा संवादले चाहिँ भूमिका खेल्न सक्ने भनेर आश गरिएको छ। र यो सम्मेलनमा चाहिँ विभिन्न देशभित्रका होइन वनमन्त्री ऐनबहादुर शाही लगायतका देश विदेशका थुप्रै चाहिँ प्रतिनिधिहरूको सहभागिता रहने भनिएको छ।
पक्कै पनि मातृका, र यो क्लाइमेट मिटको प्री इभेन्ट सगरमाथा डायलग 2025 को लागि गरिरहेको छ र यसमा चाहिँ अटेन्डिजहरूको लिस्ट निकै इन्ट्रेस्टिङ रहेको छ। मिनिस्टर अफ फरेस्ट एन्ड इन्भाइरोमेन्टको मिनिस्टर हुनुहुन्छ, त्यस्तै गरेर कटारी प्रिन्सेस आसमा एल थानी पनि हुनुहुन्छ, अ माउन्टेनर हर्सेल्फ, र नेपालको रिनाउन्ड क्लाइम्बर्स लाइक कामी रिता शेर्पा, मिङमा दाविद शेर्पा, तेम्बा छेरी शेर्पा र माया गुरुङको पनि उपस्थिति रहेर चाहिँ यो सेरोमनीलाई चाहिँ अगाडि लिएर जाने भन्ने पनि कुरा गरिरहेको छ, किनकि उहाँहरूको कन्ट्रिब्युसनले हामीले पक्कै पनि माउन्टेनमा ल्याउन सक्ने इम्प्याक्ट र त्यसको भल्नरेबिलिटीलाई रोक्नलाई हामीले कसरी आह्वान गर्छौँ भन्ने कुराहरू पनि यो सम्मेलनमा हाइलाइट हुन्छ। र पक्कै पनि यो एकदमै सक्सेसफुल होस् र फेरि पनि हाम्रो ह्युमन एक्सन्सलाई नै हामीले कसरी अकाउन्टेबल बनाउने towards the impact of climate चेन्जलाई चर्चा र विषय यसको बारेमा जहिले हामी चर्चा गरिराख्नु र यसमा हामीले आफ्नो एक्सन्सलाई पनि ध्यान दिनुपर्छ भन्ने चर्चा गर्दै पनि अब गुड मर्निङ नेपालमा समय भएको छ यो छोटो ब्रेकको। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब चर्चा गरौँ इन्टरनेसनल अपडेटको, जुन निकै दुःखद रहेको छ, जहाँ इसाई धर्मगुरु पोप फ्रान्सिसको भने निधन भएको छ। उहाँको हेड अफ क्याथोलिक चर्च पनि हामी भन्न सक्छौँ, उहाँलाई चिन्छौँ पोप फ्रान्सिसको। उहाँको निधन उहाँको 88 ठ्याक्कै नै भन्यो भने 88 वर्षको उमेरमा चाहिँ भ्याटिकन सिटीमा चाहिँ 7:30 बजे लोकल टाइम चाहिँ अराउन्ड सोमबारको लोकल टाइम 7:30 बजे उहाँको निधन भएको छ। र उहाँ चाहिँ पहिलादेखि नै उहाँको स्वास्थ्य निकै नाजुक, बाइल्याटरल न्युमोनियासँग उहाँ लडिरहनु भएको र अरू पनि हेल्थ कम्प्लिकेसन्स रहेको थियो केही महिनादेखि नै। यी कारणले गर्दाखेरि पनि उहाँको भ्याटिकन सिटीमा चाहिँ निधन भएको हो।
हो, हिजो चाहिँ इसाई धर्मावलम्बीहरूको सबैभन्दा चर्चित, सबैभन्दा ठुला गुरु पोप फ्रान्सिसको, पोप फ्रान्सिस भनेको अब उहाँ चाहिँ एउटा सर्वोच्च इसाई धर्मको सर्वोच्च व्यक्ति हुनुहुन्थ्यो। उहाँको निधन भएको पुष्टि भएको छ र उहाँको निधनप्रति चाहिँ विश्वभरका नेताहरूले, विश्वभरका राष्ट्र प्रमुख लगायतका व्यक्तिहरूले चाहिँ श्रद्धाञ्जली दिइरहेको अवस्था छ। र पोप फ्रान्सिस भन्ने बित्तिकै चाहिँ एउटा लर्ड र चर्चको सेवामा समर्पित एउटा पात्र, जसले चाहिँ सधैँभरि साहस, प्रेम र सीमान्तकृतहरूको पक्षमा उभिनको लागि प्रेरित गर्नुभयो भन्ने खालको प्रशंसा उहाँको चर्चा गर्दाखेरि हुन्छ।
हजुर,
र पोप फ्रान्सिस चाहिँ क्याथोलिक चर्च गुरु, चर्चहरूको सुधारको लागि चाहिँ परिचित पनि हुनुहुन्थ्यो। यसको बावजुद पनि उहाँ चाहिँ परम्परावादीहरू माझ पनि लोकप्रिय हुनुहुन्थ्यो। आधुनिकतासँगै परम्परालाई पनि जोगाउने एउटा धार्मिक पात्रको रूपमा पोप फ्रान्सिसलाई धेरैले लिने गर्छन्। र फ्रान्सिस चाहिँ ल्याटिन अमेरिकाबाट प्रतिनिधित्व गर्ने पहिलो पोप पनि हुनुहुन्छ। उहाँ सन् 2013मा पोप बेनेडिक्टको चाहिँ उत्तराधिकारीको रूपमा चाहिँ पोप बन्नुभएको थियो। र अब उहाँको निधनपछि पोप को बन्छ, को निर्वाचित हुन्छ, को चयन हुन्छ भन्ने कुराको पनि चर्चा सुरु भइसकेको छ।
पक्कै पनि from Good Morning Nepal also we would like to honor his impactful legacy र उहाँलाई हामीले पनि मोर्न गर्दै उहाँको लेगेसीलाई सम्झिँदै पनि अब पोपको लागि चाहिँ पोप फ्रान्सिसको सट्टामा अब को पोप आउनुहुन्छ भन्ने कुराको अपडेट्स हामी ल्याइरहेको छौँ। र यो सँगसँगै अब फेरि पनि अब अर्को चर्चातिर लागौँ, जुन फेरि पनि जुडेको छ युएस र चाइनासँग नै रहेर। हामीले ट्रेड डेफिसिटको नेपालको चर्चा गरिराख्दाखेरि अहिले भने संसारमा नै संसारको ट्रेडलाई कसरी इम्प्याक्ट गरिरहेको छ भन्ने कुरा युएस र चाइनाले गर्दाखेरि अझै हाइलाइट भइरहेको छ। युएसको टारिफ आइसकेदेखि नै युएस र चाइनाको बिचको टेन्सन पनि बढिरहेको र यसमा युएसले विभिन्न आफ्नो टिका टिप्पणी दिइराख्दाखेरि अब फाइनली चाइनाले पनि यसमा आफ्नो आवाजहरू राख्न थालेको छ, चाइनाले पनि आफ्नो कुराहरू राख्न थालेको छ। र फाइनली अर्को यो अपडेटमा चाहिँ चाइनाले भने मातृका अमेरिकाले व्यापार सम्झौता गर्ने देशहरूलाई चाहिँ चीनको चेतावनी पनि दिएको छ, जहाँ चाहिँ चाइनाले चाहिँ इस्यु नै वार्न गरेको छ, जहाँ चाहिँ ट्रेड अग्रिमेन्ट जुन चाहिँ युनाइटेड नेसन्सलाई लिएर एम गरेको छ, जसमा चाहिँ लिमिट ट्रेड विथ चाइना भनेर जुन हाइलाइट गरेको छ, त्यसमा चाहिँ जो जसले त्यसो एक्सन्सलाई सपोर्ट गर्छ, युनाइटेड स्टेट्सलाई सपोर्ट गर्छ, त्यसमा चाहिँ चाइनाले आफै पनि एउटा स्ट्रङ वार्निङ चाहिँ निकालेको छ। यो ट्रेड डिफिसिट वार, यो ट्रेड वार कहाँसम्म जान्छ भन्ने कुरा मात्रिका अब भने झन् यो सिरियस सिरियस बढिरहेको छ।
एकदमै अब यो चाइनाको मुख्य आक्रोश नै अमेरिकाले जुन जुन मुलुकहरूसँग चाइनाको व्यापारलाई सीमित गर्न खोज्ने खालको सम्झौता गरेर व्यापार सम्झौता अघि बढाउँछ, अमेरिकासँग सम्झौता गर्ने मुलुकहरूप्रति चाहिँ चाइना कट्टर भएर आउँछ है, चाइनाले चाहिँ अर्कै खालको एक्सन लिनु पर्ला भनेर चेतावनी दिएको छ र सम्झौता नगर्न भनेर आग्रह गरिरहेको अवस्था छ। त यदि त्यो सम्झौता भइहालेमा चाहिँ ती देशहरूले चाहिँ चाइनाको सामान, चाइनाले उत्पादन गर्ने सामानको किनबेचमा ठुलो समस्याको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो कारणले सम्झौता गर्नु अगाडि सोच्नुहोस् भनेर चाइनाले चेतावनी दिएको छ। र चीनले चाहिँ बरु हामी बाँकी मुलुकहरू मिलेर चाइना अमेरिकाले गर्दै गरेको भनौँ न यो चर्को कर वृद्धि, व्यापार अरू मुलुकहरूलाई व्यापार घाटामा लैजाने जुन खालको नियति अमेरिकाले राखेको छ त्यसलाई कम गर्नको लागि अमेरिकाले चेतावनी दिनको लागि चाहिँ एकजुट हौँ भन्ने खालको आग्रह पनि चीनले गरिरहेको छ। र अमेरिका र चीन बिचको यो व्यापार युद्ध जुन चलिरहेको छ, हुन त अमेरिकाले लगभग धेरै मुलुकहरूमा चाहिँ यो ट्यारिफ भनौँ न यो लगाएको छ होइन, तर त्यसको सबैभन्दा ठुलो असर चाइनालाई परिरहेको छ।
हो हो
तर त्यसको ब्याकफायर फेरि अमेरिकालाई हुन सक्ने पनि देखिन्छ होइन।
हो, पक्कै पनि,
एप्पल लगायतका कम्पनीको भनौँ न आइफोनै बन्ने काम चाहिँ चाइना बिना अमेरिकामा मात्रै बनाउने अथवा अरू मुलुकमा अप्सन खोज्यो भनेदेखि यो मूल्य अहिले बढेर 200-300% बढ्छ भन्ने कुराहरू आइरहेको छ। भन्नाले अमेरिका बिना चाइना अधुरो, चाइना बिना अमेरिका अधुरो छ विश्व व्यापारको लागि पनि हेर्ने हो भनेदेखि।
पक्कै पनि, पक्कै पनि
र तर अहिले यो अमेरिका र चीन बीच भइरहेको व्यापार युद्ध जस्तो अवस्थाले चाहिँ भविष्यमा विश्वकै अर्थतन्त्र कुन दिशातिर जान्छ भन्ने कुराको अन्यलता पनि छ।
हो।
र चीनबाट आएको अर्को खबर पनि छ। चीनमा चाहिँ पछिल्लो समय यो निजी क्षेत्रलाई व्यावसायिकता दिलाउनको लागि, व्यावसायिक प्रवर्धनमा चाहिँ निजी क्षेत्रको सहभागिता बढाउनको लागि चाहिँ चीन सरकार उदार भयो जस्तो देखिन्छ र पछिल्लो समय चीनमा निजी क्षेत्रको व्यापार व्यवसायमा विस्तार चाहिँ उल्लेखनीय रूपमा भइरहेको खबर आएको छ।
हो मातृका, जसमा चाहिँ जुन कुल देशको कुरा गर्दा चाहिँ देशभरको कुल व्यवसायहरूलाई चाहिँ 92 मातृका हेर्नु 92%, 92.3%ले चाहिँ देशभरको कुल व्यवसायहरूलाई चाहिँ बढाउने प्लान गरिरहेको रहेको छ।
हो
वर्षको पहिलो इयरमा नै हेर्ने हो भने मातृका 19,19,000 नयाँ निजी कम्पनीहरू स्थापना भएका छन्।
हो, 19,99,000 निजी कम्पनी।
99,000 कम्पनीहरू स्थापना भएको र यो अघिल्लो वर्षको तुलनामा हेर्ने हो भने 7.19%ले चाहिँ यो बढिरहेको छ र तीमध्ये हेर्ने हो भने 40% भन्दा बढी व्यवसायहरू चाहिँ प्रविधि, नयाँ उत्पादन र व्यापार मोडलहरूसँग सम्बन्धित पनि रहेको छ र सँगसँगै डिजिटल अर्थतन्त्रलाई पनि क्षेत्रमा चाहिँ उल्लेखनीय वृद्धि पनि गरिरहेको छ र जसमा चाहिँ जनवरीदेखि मार्चसम्म मात्रै हेर्ने हो भने मात्रैका 2,74,000 नयाँ नयाँ डिजिटल जुन न्यू डिजिटल सम्बन्धित निजी कम्पनीहरू दर्ता भएका छन् र जुन पहिलेदेखि नै हेर्ने हो भने मात्रैका नयाँ कम्पनीहरूभन्दाको यो नम्बर्सहरू हेर्ने हो भने बढ्दो रूपमा नै रहिराख्दाखेरि चाइनाले चाहिँ with China in the country जसरी अघि बढिरहेको छ, सायद पक्कै पनि चाइनाले भनिरहेको छ we don't care, US needs to focus on their problems, not focus on ours भनिराख्दाखेरि चाहिँ पक्कै पनि this also proves कि चाइना कति स्ट्रङली आफ्नो कन्ट्रीलाई ग्रो गराइरहेको छ इकोनोमिकली पनि।
हो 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 हो, एकदमै चीन सरकारले त्यही अनुसारको नीति नियम बनाएको छ, संवाद अघि बढाइरहेको छ र निजी क्षेत्रलाई चाहिँ यो व्यवसायमा जसरी चाहिँ आकर्षित गरिरहेको छ, थप सशक्त बनाइरहेको छ।
एक्ज्याक्टली।
यसले चाहिँ चाइनाले आफू आत्मनिर्भर बन्ने कुरा होइन, आफ्नो अर्थतन्त्रलाई बलियो बनाउने एउटा अस्त्रको रूपमा पनि हेरिएको छ रणनीतिक रूपमा। र चाइनाबाट आएको यो एउटा अलिकति सुखद प्रसङ्गसँगै अब लागौँ इतिहासतर्फ। इतिहासमा 1945मा जाने हो भनेदेखि एडल्फ हिटलर, हामीले केही दिन अगाडि मात्रै पनि चर्चा गरेका थियौँ, एडल्फ हिटलरसँग जोडिएको ऐतिहासिक दिनको रूपमा रहन्छ आज। 1945मा जब दोस्रो विश्वयुद्धको समाप्तिको चरण थियो, त्यो अवस्थामा चाहिँ उनले आफूलाई असफल, आफूले चालेको कदम असफल भएको भन्ने स्वीकारेको दिनको रूपमा चाहिँ एडल्फ हिटलरले आजको दिन स्वीकारेको भन्ने बुझिन्छ। सुरुङ मार्गबाट चाहिँ मैले हारेँ भनेर भनेको दिन हो आज।
पक्कै पनि मातृका सँगसँगै आज सोभियत रसियासँग नै रहेको अर्को इम्पोर्टेन्ट दिन पनि रहेको छन्, जहाँ चाहिँ 19 अर्को महत्त्वपूर्ण दिनमा 1870मा आजको दिन चाहिँ भ्लादिमिर लेनिनको जन्मदिन रहेको थियो। Russian politician, Russian revolutionary and founder of Soviet Russia पनि भनेर हामीले उहाँलाई चिन्छौँ। रसियाको इतिहासमा हिस्टोरिकल्ली पोलिटिकली जति चेन्ज आछ त्यसको लिडरसिपमा जब पनि नाम लिन्छ तब यी व्यक्तिको नाम एकदम महत्त्वपूर्णसँग लिन्छ। उहाँको आजको जन्मदिन रहेको छ र विभिन्न जतिजना व्यक्तिहरू जसले चाहिँ in the field of politics रिभोल्युसन्समा काम गरिरहनु भएको छ, सबैजनालाई पक्कै पनि आज जन्मदिन छ भने सबैजनालाई जन्मदिनको शुभकामना र आज सम्पूर्णलाई गुड मर्निङ नेपालबाट भने अब बिदा लिने समय भइसकेको छ। आइपिएलको अपडेट्सको लागि कान्तिपुर म्याक्स हेर्नुहोला भन्दै हामीलाई अरू कुनै पनि अपडेट्सको लागि कान्तिपुर हेर्नु भन्ने यो अनुरोध सँगसँगै भने अब बिदा लिने समय भइसकेको छ। हामी हजुरसँग फेरि पनि भोलि जोडिन्छौँ। अहिलेलाई भने हामीलाई बिदा दिनुहोला, तर हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।